नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। र आज ओभरअलमा हेर्नुहुन्छ भने लास्ट आवरमा मार्केट पोजिटिभ भयो, लगभग 12 अङ्कको मार्केट वृद्धि भएर एउटा बुलिस ह्यामर क्यान्डल चाहिँ बनेको छ। मार्केटमा एउटा फेरि पनि एउटा राम्रो किन्ने मौका दिएर करेक्सन दिएर फेरि मार्केटले एउटा हायर लो बनाउन खोजिराखेको अवस्था देखिन्छ। अब यहाँबाट गयो भने फेरि हायर हाईको श्रृङ्खलातिर मार्केट जान सक्ने एउटा सम्भावना देखिन्छ। मार्केटमा एउटा पोजिटिभ खालको माहौल चाहिँ देखिएको छ आजको मार्केटमा पनि। अब ओभरअलमा के के भयो त्यसको बारेमा हेरौँ सरसर्ती। आज नेप्से हेर्नुहुन्छ भने 2600 भन्दा माथि नै आएर क्लोजिङ दिएको छ। 12 अङ्कको मार्केट वृद्धि छ। लगभग दिनभरि जस्तो धेरै नै उतार चढाव भयो, केही समय साइडवेज रह्यो र लास्टतिर मार्केटले राम्रो खालको रिकभरी गरेर अगाडि बढेको छ। एउटा पोजिटिभ खालको माहौल चाहिँ नेप्सेमा देखिएको छ हैन। र आज भोल्युमको लेभल हेर्नुहुन्छ भने भोल्युम चाहिँ हिजो आज अलिकति घटेको छ, 4.6 बिलियनको भोल्युम आएको छ, 4.5 अर्ब चान्चुनको भोल्युम आएको छ। किनभने मार्केटमा अहिले करेक्सनको मोडमा जाँदा मार्केटमा भोल्युम चाहिँ कम नै आउने गर्छ, त्यसलाई हामी पोजिटिभ रूपमै बुझ्नुपर्ने हुन्छ। र अब जब मार्केटले रिभर्स गर्ने कन्फर्मेसन दिइसके पछाडि फेरि भोल्युमको लेभल अस्ति जस्तो 8-9 अर्ब 10 अर्ब त्यहाँभन्दा माथितिरको आउन सक्ने सम्भावना पनि रहन्छ। र आज टप गेनरमा हेर्नुहुन्छ भने यो नेप्सेमा भर्खरै लिस्टेड भएको हिजो मात्र एउटा हाइडो होइन, यामे बियाली होइन, यो चाहिँ यसले सर्किट लगायो। त्यस्तै अर्को युएसएलबी, एनएफएस अनि सम्पदा अनि पिएचसिएलले पनि राम्रो आज गेन गर्न सफल भयो भने टर्नओभरमा युएनएचपिएलले अब अहिले धेरै समय यता टर्नओभरमा काम भइराखेको छ, धेरै टर्नओभर आइराखेको छ। त्यस्तै एसडिएलको पनि टर्नओभर धेरै थियो। राडी, एनआरएन र शिवमको चाहिँ सबैभन्दा धेरै के भएको थियो, टर्नओभर चाहिँ आएको थियो आज नेप्से इन्डेक्समा। र आज हेर्नुहुन्छ भने अब मार्केटमा सब सेक्टरमा हेर्नुहुन्छ भने आज म मार्केट पोजिटिभ बनाउनेमा ट्रेडिङ सेक्टरमा बिबिसीलाई पनि निकै उतार चढाव दिइराखेको थियो, तपाईँहरूलाई थाहै छ, यसमा निकै उतार चढाव चाहिँ देखिन्थ्यो बिबिसीमा होइन। र आज सबैभन्दा धेरै बढेको सेक्टर भनेको फाइनान्स छ। फाइनान्स लगभग 3.4%ले 15वटै फाइनान्स चाहिँ बढेको देखिन्छ। फाइनान्समा एउटा खालको राम्रो सेन्टिमेन्ट देखियो, यसको बारेमा पनि हामी चर्चा गरौँला। र अब हामी नेप्से इन्डेक्सकै बारेमा कुरा गरौँ है। नेप्से इन्डेक्सकै बारेमा तपाईँहरूले कुरा गर्दाखेरि लगभग आज एउटा लगभग ह्यामर टाइपको क्यान्डल बनेको छ। मैले पहिला पनि तपाईँहरूलाई भनेको कुरा, मार्केट बढ्दै जाँदा एउटा हायर लो चाहिँ बनाउन सक्छ, डेली टाइम फ्रेममा पनि बनाउन लाग्यो। पहिला आवरलीमा बनाएको थियो, अहिले डेलीमा बनाएर अब यसले चाहिँ केही रिभर्स गर्ने सङ्केत गरेको छ। आज एकचोटि इन्ट्राडेमा मार्केट लगभग 2778को रेन्जसम्म पनि आएको थियो होइन। मैले हिजोको भिडियोमा तपाईँलाई भनेको थिएँ, सरी 2578को रेन्जसम्म आएको थियो। मैले हिजोको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ, दोस्रो तल आयो भने चाहिँ 2570-80को जोनसम्म चाहिँ हामीले सपोर्टको रूपमा हेर्नुपर्ने हुन्छ, आत्तिनु भएन भनेर हामीले कुरा गरेका थियौँ। र अब हेरौँ के छ भन्दाखेरि मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने लगभग 20 दिनको मुभिङ एभरेजलाई यसले सपोर्ट लिएर यहाँभन्दा माथि नै आएर क्लोजिङ दिएको छ भनेपछि यसले केही न केही पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ देखाउन खोजिराखेको देखिन्छ है। अनि त्यस पछाडि अब लगभग मिडल ब्यान्डभन्दा पनि माथि छ, मिडल ब्यान्डलाई सपोर्ट लिएर माथि नै आएर क्लोजिङ दिएको छ भनेपछि यसले केही न केही पोजिटिभ सङ्केत र ट्रेन्ड रिभर्सको सङ्केतको रूपमा चाहिँ हामी बुझ्न सक्छौँ। अब यहाँबाट हेर्नुहुन्छ बोलिन्जर ब्यान्डबाट पनि फेरि एकचोटि मिडल ब्यान्डसम्म आएर अब गयो भने अबको टार्गेट भनेको लगभग 2680-90को रेन्जको टार्गेट, जुन मैले पहिल्यैबाट तपाईँहरूलाई बताउँदै आएको छु, त्यो टार्गेट चाहिँ हाम्रो स्टिल बाँकी नै छ। त्यही टार्गेटको लागि चाहिँ हामी वेटिङमा गरिराखेका छौँ। अनि पिभोटबाट हेर्नुहुन्छ भने पनि स्टिल पीलाई सपोर्ट लिएर पीभन्दा माथि नै क्लोजिङ छ भने पछाडि अबको टार्गेट भनेको R1 resistant first, जुन चाहिँ लगभग 2700को रेन्जमा छ, त्यो रेन्जसम्मको हामीले के राख्न सक्यौँ, टार्गेटहरू चाहिँ राख्न सक्छौँ नेप्से इन्डेक्सलाई आधार बनाउने हो भने। आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई 49को रेन्जमा छ। आरएसआईमा पनि राम्रै पोजिटिभ खालकै माहौल छ, 40भन्दा तल आउन सकेको छैन, त्यस कारणले माथि नै छ भनेपछि यसले पोजिटिभ खालकै माहौल चाहिँ देखिन्छ है। र अब सधैँजसो हाम्रो एनालाइसिस तपाईँहरूलाई प्रस्तुत गर्दा म तपाईँहरूलाई प्रस्तुत गर्छु। यहाँ हेर्नुहुन्छ भने यो जोन चाहिँ मैले पहिला पनि बनाइराखेको जोन हो। यहाँनिर हेर्नुहुन्छ भने यो सपोर्टको जोन हो हैन। यहाँनिर पहिला रेजिस्टेन्स थियो, यो सपोर्ट थियो, त्यही सपोर्टमै आएर आज तपाईँको क्यान्डलले हेर्नुहुन्छ भने त्यही सपोर्टमै आएर क्लोजिङ दिएको छ। एउटा राम्रो सपोर्ट जोनबाट चाहिँ मार्केट रिभर्स हुन खोजिराखेको छ, फेरि पनि फर्किन खोजिराखेको छ। र अबको टार्गेट भनेको हाम्रो 2680 85देखि 2690 अलमोस्ट 2700 सम्मको जोन चाहिँ यो एरियासम्म चाहिँ हामीले एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ टार्गेटको रूपमा चाहिँ हेर्न सक्छौँ। र यहाँबाट यसरी बढ्दै जाँदा मार्केट यहाँ गयो होइन, हाई बनायो। मैले पहिला पनि भनेको थिएँ 2600लाई ब्रेक गरिसके पछाडि त्यहाँबाट एउटा ब्रेकआउट पछाडि रिटेस्ट गर्न सक्छ भनेका थियौँ हामीले। यहाँ रिटेस्ट गर्यो र त्यस पछाडि फेरि अबको पहिलो टार्गेट यो र त्यस पछाडिको टार्गेट चाहिँ नयाँ टार्गेटतिर चाहिँ हामीले हेर्न सक्छौँ। ओभरअलमा नेप्सेलाई आधार बनाउने हो भने नेप्से पोजिटिभ सेन्टिमेन्ट देखिराखेको छ, सकारात्मकै देखिराखेको छ। मैले किन पनि भनेको थिएँ भन्दा तपाईँलाई यहाँबाट यो रेजिस्टेन्स पनि यसको यो ट्रेन्ड लाइन रेजिस्टेन्सको ट्रेन्ड लाइन पनि यसको ब्रेकआउट थियो, सबै कुराहरूले यसलाई पोजिटिभ थियो होइन। यहाँबाट पनि तपाईँको यो पोजिटिभ थियो, ब्रेकआउट थियो, राम्रो क्लियरली ब्रेकआउट थियो यो होइन। अब यो ब्रेकआउट पछाडि कहिलेकाहीँ के गर्छ त भन्दाखेरि मार्केट बलियो भएर माथि जाने बेलामा के गर्छ यसले रिटेस्ट पनि गर्छ होइन। त्यो रिटेस्टको कुरा पनि हामीले गरेका थियौँ। जस्तै तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि फिबोनाची तानेर हेर्दा पनि के थियो त भन्दाखेरि यो रेन्जमा हेर्नुहुन्छ भने 0.23 23% भन्दा माथि थियो। यसैमा सपोर्ट लिन खोजिराखेको छ ब्रेकआउट पछाडि यसमा सपोर्ट लिएर अब यहाँबाट फर्किएर जान्छ भने चाहिँ अब हामी माथितिरको टार्गेट चाहिँ राख्न सक्छौँ। अब पहिलो रेजिस्टेन्स 2680 देखि 90 अलमोस्ट 2700को एरिया, अनि त्यस पछाडि चाहिँ बल्ल हामी 2800तिरको टार्गेट चाहिँ राख्न सक्छौँ। अहिले नेप्सेलाई आधार बनाउने हो भने मार्केट चाहिँ पोजिटिभ नै बनेको अवस्था देखिन्छ है। हामी त्यस्तो डराउनु पर्ने कुरा चाहिँ केही पनि छैन। र त्योभन्दा अगाडि एउटा म तपाईँहरूलाई हाम्रो क्लासको बारेमा पनि थोरै जानकारी दिन्छु, तपाईँहरूको अनलाइन क्लासको बारेमा। अब यो मार्केट अलिकति पोजिटिभ भएको बेलामा तपाईँहरू पनि यही बेलामा हामीसँग क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर तपाईँले अहिले देखिराख्नु भएको छ स्क्रिनमा, यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली मेसेज कल गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ अनलाइन क्लास र ट्रेडिङ ग्रुपको बारेमा है। अब हाम्रो क्लास बेलुका 8 बजे जुमबाट क्लास सञ्चालन भइराखेको छ र क्लास लिने साथीहरूलाई हामीले ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, जहाँनिर के किन्ने के बेच्ने सबै कुराहरू हामी त्यहाँ चाहिँ गर्छौँ है। अथवा मेरो पर्सनल फेसबुक तपाईँलाई यहाँ मैले सधैँ देखाउने गर्छु प्रोफाइल सङ्कल्प ढकालमा पनि तपाईँहरूले डाइरेक्टली फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ डिटेलमा है त। र अब हामी एक दुईवटा सेक्टरको कुरा गरौँ है, सेक्टरको कुरा गरौँ। मैले यहाँ पनि तपाईँलाई हिजो यो यसै नेप्सेलाई पनि डेली बेसिसमा त यो भइहाल्यो, आवरली बेसिसमा म तपाईँलाई देखाउँछु एकचोटि। आवरली बेसिसमा त यसले अब हायर हाई र हायर लोकै श्रृङ्खलामा छ, एकदमै पोजिटिभ छ। लगभग यो 2600कै रेन्ज एउटा सपोर्ट थियो, त्यही रेन्जबाटै मार्केटले फर्किएको छ। जस्तो आज पनि हेर्नुहुन्छ भने लास्ट आवरमा चाहिँ एकदमै राम्रो बाई देखिन्छ, भोल्युमसहितको बाई चाहिँ देखिन्थ्यो होइन। ल हेर्नुहोस्, यहाँनिरबाट हेर्नुहुन्छ भने, यहाँनिर हेर्नुहुन्छ भने यो लोलाई चाहिँ ब्रेक नगरिकन योभन्दा माथि नै गएको छ। भनेपछि अहिले पनि मार्केट के छ त आवरली टाइम फ्रेममा हायर हाईमै छ होइन, हाई छ, लो छ, हाई छ होइन, लो, यो लोले यहाँ ब्रेक गरेको छैन भनेपछि हायर हाई र हायर लोकै श्रृङ्खलामा मार्केट चाहिँ देखिन्छ। अबको टार्गेट भनेको, पहिलो टार्गेट भनेको लगभग 2680 90देखि 2700सम्मको टार्गेट चाहिँ नेप्से इन्डेक्सलाई चाहिँ टार्गेटको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। नेप्सेलाई आधार बनाउने हो भने नेप्सेबाट हामी पोजिटिभ हुन सक्छौँ। अब म एक दुईवटा सेक्टरको एनालाइसिस गर्छु र त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। सबैजना साथीहरूले भिडियोलाई हेरिसके पछाडि लाइक गर्ने प्रयास गर्नुहोला, किन भन्दा तपाईँहरूको लाइक र कमेन्टले नै हामीलाई थप भिडियोहरू बनाउन चाहिँ एउटा इन्सपिरेसन पनि मिल्छ होइन। त्यस कारणले गर्दा र नयाँ हुने साथीहरूले, धेरैजना साथीहरूले, नयाँ साथीहरूले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब चाहिँ गर्नुहोला। आगामी दिनमा पनि हाम्रो रेगुलर अपडेटहरू तपाईँहरूले हेर्न चाहिँ नछुटाइकन हेर्न पाउनुहुनेछ है त। र अब सेक्टरमा हेर्नुहुन्छ भने आज एउटा राम्रो सेक्टर फाइनेन्स हेर्नुहोस्, फाइनेन्स हेर्नुहोस् है। अब फाइनेन्समा हेर्नुहुन्छ भने एउटा खालको चाहिँ अब राम्रो खालको मुभ चाहिँ देखिन खोजेको छ, मिडल ब्यान्डबाटै सपोर्ट लिएर माथि फर्केको छ। तर फाइनेन्समा अझै पनि तपाईँको भोल्युमहरू चाहिँ त्यस्तो एग्रेसिभ भोल्युम चाहिँ देखिएको छैन है, एग्रेसिभ भोल्युम चाहिँ फाइनेन्समा अझै पनि देखिएको छैन। त्यो कारणले गर्दा पनि तपाईँ अब यो अब यहाँबाट हेर्नुहुन्छ भने अलिकति आज लगभग अरू सेक्टरहरूमा कतिमा करेक्सन देखिँदा पनि फाइनेन्स चाहिँ 3.5% अलमोस्टको लेभलबाट माथि गइराखेको छ। भनेपछि एउटा खालको राम्रो खालको अब यसमा पनि एउटा inverted head and shoulder pattern बन्छ कि जस्तो पनि देखिएको छ। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने है, त्यो एउटा प्याटर्न हो कि जस्तो चाहिँ देखिन्छ, क्लियरली त भइसकेको छैन। जस्तो तपाईँले यहाँबाट यसलाई लाइनबाट हेर्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसले चाहिँ inverted head and shoulder pattern बनाउँछ कि जस्तो चाहिँ देखिएको छ अलमोस्ट होइन। यो भयो भने त यो एउटा बुलिस प्याटर्न हो होइन। यसले चाहिँ के गराउँछ भन्दा मार्केट चाहिँ बुलिस ट्रेन्डमा जान्छ भन्ने सङ्केतको रूपमा चाहिँ बुझ्न सकिन्छ। अब त्यो हुनलाई के हुनु पर्यो त भन्दाखेरि तपाईँको यहाँनिरबाट के हुनु पर्यो त भन्दा यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने चाहिँ त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिन सक्छौँ। र भोलिको दिनमा पनि लगभग 2380 भन्दा माथि नै कारोबार हुन्छ भने त्यसले चाहिँ एउटा बुलिस ब्रेकआउट चाहिँ दिन सक्छ। एउटा inverted head and shoulder pattern छ जुन चाहिँ बुलिस प्याटर्न हो होइन। यसले चाहिँ के हुनसक्छ भन्दा मार्केट माथितिर जान्छ र बुलिस लयमा एउटा राम्रो जान्छ भन्ने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। अनि त्यस पछाडिको टार्गेट भनेको 2520 हुँदै माथितिरको टार्गेटहरू चाहिँ हामीले राख्न सक्छौँ होइन। अहिले ठ्याक्कै रेजिस्टेन्स लेभलमा आएको छ होइन। 2380-85 को रेन्ज यसको रेजिस्टेन्स लेभल हो, त्यसलाई पनि ब्रेक गरेर माथि गइसके पछाडि 2520 र त्यस पछाडि पनि माथि गयो भने चाहिँ लगभग हामी 2700 भन्दा माथिको टार्गेटहरू चाहिँ फाइनेन्समा राख्न सक्छौँ। र फाइनेन्सले पनि तपाईँको यो क्लियरली एउटा रेजिस्टेन्सलाई ब्रेक गरेर होइन अलमोस्ट यसलाई रिटेस्ट गरेर पनि माथि गएको छ भनेपछि यसमा चाहिँ अलिकति पोटेन्सियल चाहिँ देखिन्छ है। धेरै पछाडि फाइनेन्समा एउटा माहौल चाहिँ देखिन खोजिएको छ। हेर्नुहोस्, क्लियरली यसलाई ब्रेकआउट गर्यो, यसलाई रिटेस्ट गर्यो लगभग आजको क्यान्डलले यहाँसम्म होइन, यहाँबाट माथि जाँदैछ भनेपछि फाइनेन्स सेक्टरमा पनि एउटा मुभ चाहिँ हामी देख्न सक्छौँ। फाइनेन्समा पनि मर्जमा जाने खालको फाइनेन्स होइन, अरू फाइनेन्सहरू चाहिँ तपाईँहरूले हेर्दा राम्रो होला होइन। कतिपय त मर्ज एक्विजिसनमा जाँदैछन्, त्यस्ता फाइनेन्सहरू चाहिँ अलिकति तपाईँ याद गर्नुहोला। एनएफएस लगभग 9% को वृद्धि छ, जिओएफएल 4%को, पिआरओएफएल होइन, अनि तपाईँको सिएफसिएल, आरएलएफएल यिनीहरूमा चाहिँ राम्रै खालको मोमेन्टम चाहिँ देखिएको छ। तर यिनीहरू जसरी बढेको छ नि, तर स्मार्ट मनी एकदमै प्लेयरहरूको चाहिँ इन्ट्री देखिँदैन, किनभने यसमा कित्ता भनेको तपाईँको जस्तै यो एकदमै बढ्दा पनि 48,000 कित्ता होइन, 52,000, 27,000, 24 यस्तै यस्तै कित्ताहरू खासै ठुलो कित्तामा चाहिँ कारोबार चाहिँ भएको छैन है। त्यस कारणले यो अलिकति लो क्याप सेक्टर भएको कारणले रिटेलरहरूले पनि अलिकति बढाउन पुसअप गर्न खोजेको चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ देखिन्छ। तपाईँहरूले मैले अघि नै भनिहालेँ, यो विशेष गरेर मर्ज एक्विजिसनतिर मर्जरतिर नजाने खालका जाने न्युज नआएका त्यस्ता फाइनेन्सहरू चाहिँ तपाईँहरूले पनि आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। साथीहरूले तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र म एउटा डिस्क्लेमर के दिन चाहन्छु भन्दा यो भिडियोमा हामीले जुन तपाईँहरूले गर्नुभएको कमेन्टको एन्सर दिइराखेका हुन्छौँ, त्यसको एनालाइसिस गरेका हुन्छौँ, त्यसकै आधारमा तपाईँले बाइङ र सेलिङ नगर्नुहोला। एउटा टेक्निकल एनालाइसिस कसरी गर्न सकिन्छ भन्ने आधारमा हामीले यसलाई एनालाइसिस गरेर तपाईँहरूलाई बताएका हुन्छौँ। बाइङ र सेलिङ गर्ने डिसिजन त तपाईँ आफ्नो पनि हो, त्यही अनुसार चाहिँ गर्नुहोला है त। ल, एकजना साथीले हाम्रो रेगुलर हुनुहुन्छ गौतम कार्कीजी, मुक्तिनाथ एसएचएल हेरिदिनु भन्नुभएको छ है। एसएचएल हेरौँ है त, एसएचएल है। अब एसएचएलमा के छ त भन्दा एसएचएलमा पनि हेर्नुहुन्छ भने अहिले लगभग एउटा खालको चाहिँ पोजिटिभ माहौल देखिन खोजेछ, 542को रेन्जमा छ। अब तत्कालको एसएचएलको रेजिस्टेन्स एरिया यहाँबाट बढेर जाने हो भने पहिलो रेजिस्टेन्स भनेको 560 र त्यस पछाडिको टार्गेट भनेको 580सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। र एसएचएलमा तपाईँले स्टप लस हेर्ने हो भने 525को चाहिँ स्टप लस पोइन्ट हेर्नु पर्यो है। बुद्धिराम नेउपानेजीले लेख्नुभएको छ, नबिल भन्नुभएको छ। तपाईँहरूले पनि आफ्नो स्टकको नामसहित आफ्नो नामसहित कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखाउनु भयो भने सजिलो हुन्छ है। अब नबिलमा अहिले त्यस्तो ठुलो मुभ चाहिँ देखिएको छैन, 513मा छ। अब यसको लाभांश डिक्लेयर हुन त बाँकी छ। अब लाभांश खाने गरी अलिकति मिड टर्म लङ टर्मको लागि हेर्छु भन्ने भने नबिल यो रेन्जमा ठिकै हुन्छ, तर सर्ट टर्मकै लागि अहिले खासै माहौल छैन। सर्ट टर्मकै लागि हेर्ने हो भने 530 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 550सम्मको राख्न सक्नुहुन्छ है। युएनएचपिएल भन्नुभएको छ है, युएनएचपिएल। अब युएनएचपिएलमा पनि आज भोल्युम सहितको वृद्धि चाहिँ देखिन्छ। ठ्याक्कै यो रेजिस्टेन्स एरिया थियो, ल हेर्नुहोस् 538 होइन, 538मै आएर यसले करेक्सन देखिएको छ। अब यसलाई 540 होइन, अब यसलाई ब्रेक गरेर माथि गयो भने लगभग 565सम्मको टार्गेट चाहिँ युएनएचपिएलमा राख्न सकिन्छ है। क्रेस्टको हेरिदिनु न सर भन्नुभएको छ अकबरजीले। क्रेस्ट हेरौँ है त।
अब क्रेस्टमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि एउटा ट्रेन्ड रिभर्स त भइसकेको हो हैन, र भइसकेर फेरि एउटा हायर लो बनाउन खोजेको र यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको 1450, अबको रेजिस्टेन्ट एरिया अथवा तपाईँको सेलिङ टार्गेट भनेको 1450लाई हेर्नु होला। र तपाईँले फेरि यदि घटेर आएर स्टप लसको पोइन्ट हेर्दै हुनुहुन्छ भने लगभग 1230लाई चाहिँ तपाईँले स्टप लस पोइन्टको रूपमा हेर्न सक्नुहुन्छ। एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल है। अब एसएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 827को रेन्जमा छ हैन, 827को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर जान्छ भने अबको टार्गेट भनेको 890 पहिलो टार्गेट हुन्छ है एसएमएचएलमा है। र अलिअलि बढेको बेलालाई यसमा पनि एउटा बेच्ने अवसरको रूपमा चाहिँ लिँदा राम्रो हुन्छ र यसको स्टप लस भनेको 790 चाहिँ तपाईँको स्टप लस हुनसक्छ है। इएचपिएल टार्गेट भन्नुभएको छ है, इएचपिएल है। अब इएचपिएलमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यसमा त अब त लकिङ पिरियडको कुराले पनि हुनसक्छ होइन, डाउनवार्डमै छ, घट्दो क्रममै देखिरहेछ, तपाईँहरूलाई थाहै छ। अब अलिअलि यसो पुल ब्याक दिन्छ, अलिअलि बढ्छ भने चाहिँ बेच्ने अवसरको रूपमा लिँदा हुन्छ। यसमा अहिले सप्लाई चाहिँ एकदमै हेभी देखिन्छ है। गौतम कार्कीजीले अर्को नि कमेन्ट गर्नुभएको छ, मैले पढेँ। राडी भन्नुभएको छ एकजना साथीले, राडी हेरौँ है त। अब राडीमा पनि अहिले लगभग 796को रेन्जमा छ हैन, अहिले लगभग एउटा रिकभरी गर्दैछ, भिसेप रिकभरी गर्दैछ। अब यहाँबाट बढेर जाने हो भने 820सम्मको टार्गेट चाहिँ तपाईँले राडीमा राख्न सक्नुहुन्छ है। भोलि रकेटको गतिमा जान्छ मार्केट भन्नुहुन्छ एकजना साथीले। ओके, thank you. CLI भन्नुभएको छ जया विष्टजीले, सिएलआई हेरौँ है त। अब सिएलआईमा पनि अहिले हेर्नुहुन्छ भने 740को रेन्जमा छ सिएलआई। तत्कालको रेजिस्टेन्ट एरिया भनेको 480 हो है, 470को रेन्जमा छ अहिले, 480 चाहिँ फर्स्ट रेजिस्टेन्ट हो, त्यस पछाडिको टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। अर्को साथीले एसजिआइसी र एसएलबिबिएल भन्नुभएको छ, एक एकवटा स्टकको नाम लेख्नु होला साथीहरू है। एसजिआइसी हेरौँ है त, एसजिआइसी हेरौँ है त। ल, अब एसजिआइसी पनि अब नन लाइफ भएको कारणले अलिकति यसमा तत्कालै मुभ आउन गाह्रो देखिएको मात्र हो हैन, तर हामी डराउनु पर्ने कुरा चाहिँ केही छैन। अहिले 472को रेन्जमा छ, अलिअलि तपाईँले एभरेजिङ गरेर राख्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुन्छ, तर सर्ट टर्मको लागि भन्दा पनि अलि मिड टर्म पोजिसनल ट्रेडको लागि चाहिँ राम्रो हुनसक्छ है एसजिआइसी। र अब त्यस पछाडि सर्ट टर्म टार्गेट पनि तपाईँले राख्नुहुन्छ भने 500 प्लससम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सुनिल डङ्गोलजीले साइन हेरिदिनु भन्नुभएको छ है, साइन हेरौँ है त। अब साइनमा अहिले हेर्नुहुन्छ भने के भन्छ भन्दा 412को रेन्जमा छ हैन। अब यहाँबाट तत्कालै बढेर माथि जान्छ भने चाहिँ के छ त भन्दा 430 यसको पहिलो रेजिस्टेन्ट एरिया हो र सेकेन्ड टार्गेट भनेको 450 चाहिँ तपाईँले टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ साइनमा। र तपाईँको स्टप लस तत्कालको लागि भनेको 400 भन्दा बिलो आउँछ भने केही स्टप लसको लागि चाहिँ हेर्न सकिन्छ साइन है। बुद्धिजीले पनि लेख्नु भएको थियो, बुद्धिराम नेउपानेजीले पनि, सुनिल डङ्गोलजीले पनि है। एलइसी पनि भन्नुभएको थियो, एलइसी अर्को साथीले भन्नुभएको थियो, मैले हेरिसकेँ। बिएनटीको एनालाइसिस गरिदिनु सर, स्टप लस पनि लेट भइसक्यो भन्नुभएको छ। बिएनटी है त, बिएनटी। अब बिएनटी अहिले कतिमा छ त भन्दाखेरि 11,074को रेन्जमा छ होइन। अब अझै पनि तपाईँको स्टप लस लेट भएको छैन, तपाईँको स्टप लस भनेको त लगभग 10,600तिर हो स्टप लस गर्ने भनेको, गर्न मन लाग्यो भने अहिले त्यस्तो आत्तिनु पर्दैन होइन, तपाईँले अहिले धैर्यतै लिँदा राम्रो हुन्छ बिएनटीमा है। युएनएचपिएल टार्गेट भन्नुभएको छ एकजना साथीले, युएनएचपिएल मैले भर्खरै मात्र भनिसकेँ। जिएफसिएल भन्नुभएको छ है, जिएफसिएल है। अब जिएफसिएलमा पनि आज फाइनेन्स सेक्टरमा राम्रो मुभ आएसँगै जिएफसिएलमा पनि लगभग 3.3% वृद्धि छ।
अब जिएफसिएलको अबको टार्गेट भनेको 640सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ, सर्ट टर्म टार्गेट है जिएफसिएलमा। अर्को साथीले युएचइडब्लुए भन्नुभएको छ है, युएचइडब्लुए। अब युएचइडब्लुएमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 581को रेन्जमा छ होइन। यसले पनि अब खासै राम्रो ट्रेन्ड रिभर्सै भइसकेको छैन, तर अलिअलि बढेको बेलालाई चाहिँ तपाईँले एउटा बेच्ने अवसरको रूपमा लिने हो भने अबको टार्गेट भनेको तपाईँको 620सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल अर्को साथीले सुरज गिरिजीले एसएचएचएल र केबिएल भन्नुभएको छ, एसएचएचएल है। त्यही भएर तपाईँले एउटा कमेन्टमा एउटा स्टकको नाम मात्र लेख्नु होला। एसएचएचएल पनि अहिले निकै तल्लो रेन्जमा छ, 171को रेन्जमा छ साथीहरू होइन। अब यहाँबाट बढेर जान्छ भने अब लगभग पहिलो टार्गेट भनेको 185-90 र लगभग 200सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। इएचपिएल बाइसेल भन्नुभएको छ है, इएचपिएल। अब इएचपिएल हेर्नुहुन्छ भने इएचपिएलमा अघि नै पनि मैले भनिहालेँ, तपाईँहरूले यसलाई चाहिँ अलिअलि बढ्छ भने चाहिँ बेच्ने अवसरको रूपमा लिनु होला। यसमा चाहिँ अहिले अलिकति सप्लाईको मात्रा एकदमै धेरै छ। मनोज केसीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. Kesari ढकालजीले पनि कमेन्ट गर्नुहुन्छ। अर्को ममता जनसारीजीले कतारबाट एमइएन एलबिबिएलको भनिदिनु भन्नुभएको छ। एमइएन हेरौँ है त, एमइएन हेरौँ है त। अब एमइएन अहिले हेर्नुहुन्छ भने 624को रेन्जमा छ होइन, एमइएन 624को रेन्जमा छ। यहाँबाट बढ्दै जाँदा 650 फर्स्ट रेजिस्टेन्ट एरियाको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अलिअलि बढेको बेलालाई बेच्ने अवसर राख्ने हो भने त्यो रेन्जसम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, आइएलआईको सेल टार्गेट भन्नुभएको छ सञ्जय सिंह सिराहाबाट भन्नुभएको छ आइएलआई है। अब आइएलआईमा पनि अहिले हेर्नुहुन्छ भने 455को रेन्जमा छ आइएलआई होइन। अब यहाँबाट बढेर जाँदा पहिलो टार्गेट भनेको 465, सेकेन्ड टार्गेट भनेको 480सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। एनएमआइसीलाई हेरिदिनु भन्नुभएको छ है, एनएमआइसी अकबरजीले। एनएमआइसी त मैले अघि पनि भने कि, ल हेर्नुहोस् है। अब एनएमआइसीमा पनि के छ त भन्दाखेरि अहिले 1355को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 1475 र त्यस पछाडिको टार्गेट भनेको लगभग 1600सम्मको राख्न सकिन्छ एनएमआइसी यदि बढेर गयो भने है। के लेख्नुभएको छ, पिएसएफको डिभिडेन्ड एसीमा किन आएन, 3 वर्षदेखि नै डिक्लेयर गर्दै आए पनि मैले पाइराखेको छैन किन होला सर भनेर एकजना साथीले लेख्नु भएको छ। पिएसएफ भन्ने के हो र यस्तो? पिएसएफ भनेको ए प्रभु सेलेक्टेड फन्ड तपाईँको आयो होला नि, तपाईँको ब्याङ्क एकाउन्टमा हेर्नु न, यो त उस म्युचुअल फन्डको कुरा भयो के अरे होइन। तपाईँले हेर्नुहोस्, चेक गर्नुहोस्, अथवा तपाईँको खाता नम्बरहरू चेन्ज भएको थियो कि केही छ कि त्यो कुराहरू चाहिँ हेर्नुहोस्। आफ्नो क्यापिटल शाखामा एकचोटि सम्पर्क गर्नुहोस् तपाईँले है। 3 वर्षसम्म नआउनु भनेको त धेरै समय हो, तपाईँले याद गर्नु पर्यो है। सर नमस्कार, बाती साथ घट्योबाट दुर्गा परसाईको आन्दोलनले ए कार्तिक पछिको भन्नु चाहिँ मङ्सिर होला नि होइन, हुने भएको कुरा छ। यसो आन्दोलनले मार्केटलाई के असर पर्छ भन्नुहुन्छ? केही असर पर्दैन तपाईँ भीमजी है। यसले केही गर्दैन, सरकारले अब त्यस्तो आन्दोलनै गर्न नदिन पनि सक्छ, फेरि वार्तामा बोलाउन सक्छ, त्यो कुराहरू चाहिँ त्यत्तिकै हुन्छ। त्यो आन्दोलनको कुराले तपाईँ खासै डराउनु पर्छ जस्तो लाग्दैन है। दुर्गा दत्तजीले युएआइएल 460को बाई छ भन्नुभएको छ है। युएआइएल युनाइटेड अजोड इन्सुरेन्स, युएआइएल पनि अहिले 470मा छ होइन। तपाईँले 460को बाई छ भन्नुहुन्छ, ठिक छ, तपाईँले लो प्राइसमा किन्नु भएको छ, आत्ति नै पर्दैन। सर्ट टर्म टार्गेट पनि तपाईँको 490देखि 500सम्मको टार्गेट चाहिँ इजिली राख्न सक्नुहुन्छ है दुर्गाजी। Thank you हजुर। एएचपिसी 305को बाई छ भन्नुभएको छ है एएचपिसी। अब एएचपिसी पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 286को रेन्जमा छ होइन।
286को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 300सम्मको टार्गेट राख्न सकिन्छ। तपाईँको 305को बाई छ भन्नुभएको छ, अहिलेलाई वेटै गर्दा राम्रो है। साजल पनेरुजीले पनि कमेन्ट गरिराख्नुहुन्छ, सर नमस्कार, एचपिपिएल 512को छ भन्नुभएको छ है। एचपिपिएल, अब एचपिपिएल पनि अहिले हेर्नुहुन्छ भने 491को रेन्जमा छ। अब तपाईँले के गर्नु पर्यो त भन्दा 512को रहेछ होइन, तपाईँको अहिले लगभग फर्स्ट टार्गेट भनेको लगभग 560सम्मको टार्गेट राख्न सकिन्छ। अस्ति पनि पुगेको हो, लगभग त्यो रेन्जको त्योतिरको टार्गेट चाहिँ राख्न सकिन्छ है एचपिपिएलमा। आनन्दजीले गुड एनालाइसिस सर भन्नुभएको छ, समता बाई गर्दा हुन्छ भन्नुभएको छ है। समता पनि अहिले हेर्नुहुन्छ भने नयाँ बाई गर्नलाई त वेट गर्नुहोस्, किनभने यसको लोवर हाई र लोवर लोकै श्रृङ्खलामा छ समता होइन। अहिले तपाईँसँग छ र एभरेजिङ गर्न चाहनुहुन्छ भने यस्तो बेलामा एभरेज चाहिँ गर्न सक्नुहुन्छ। अहिले कतिमा छ? 815को रेन्जमा छ। अबको टार्गेट भनेको तपाईँको 875 र नेक्स्ट टार्गेट भनेको 930सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसरी अब तपाईँहरू पनि एनालाइसिस गरेर स्टक मार्केटको बारेमा सिक्न चाहनुहुन्छ, सिकेर यो मार्केटमा केही राम्रो गर्छु, लगानी गर्छु, ट्रेड गर्छु, इन्भेस्ट गर्छु भन्ने सोच्नु भएको छ भने तपाईँहरूको लागि एउटा राम्रो अवसर छ। किनभने तपाईँहरू जहाँ हुनुहुन्छ, स्वदेश विदेश जहाँसुकै हुनुहुन्छ, तपाईँहरू यो क्लासमा चाहिँ जोइन गर्नुहोला। सङ्कल्प ढकाल मेरो यो पर्सनल प्रोफाइलमा तपाईँहरू डाइरेक्टली कल म्यासेज गरेर तपाईँहरू क्लास अनि ग्रुपको बारेमा डिटेल जानकारी चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजे अनलाइनमा अर्थात् जुमबाट क्लास हुन्छ र क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि राख्छौँ। तपाईँहरूले के कसो गर्ने त्यसको बारेमा पनि हामी कुराहरू गर्छौँ, तपाईँहरूलाई पनि एउटा राम्रो हुनसक्छ। त्यस कारणले गर्दा यो अपर्च्युनिटी तपाईँहरूले पनि नछुट्नुहोला। धन्यवाद।